Everyone, welcome to the fresh episode of, yes, of course, your program Cafe Unlimited. You all are watching Himalaya Television HD and this is the only program where you can get full update about entertainment industry. This is me, your host, Surjani KC. Let's start today's episode with the very first segment, Highlights. This is Highlights. अब highlights मा तपाईहरुलाई स्टोरीतर्फ लग्दैछु। And the first story is about a very popular reality show. Yes, of course, I'm talking about Himalaya Roadies Season 3. र हिमालय रोडिज Season 3 मा चितवनमा भएको अडिसन राउन्डको अपडेट्स अबको प्रस्तुतिमा check this out.
पछिल्लो समयमा म्युजिकलाई टार्गेट गरेर विभिन्न रियालिटी सोहरू टेलिभिजन च्यानलहरूमा प्रसारण भइरहेको छ। केही समय अगाडि हिमालय टेलिभिजनबाट The Voice of Nepal season 2 प्रसारण भएको थियो। यी मध्ये हिमालय रोडिज एउटा फरक रियालिटी सो हो जुन युथ र टिन एजलाई फोकस गरिएको छ। यो कुरो कार्यक्रम हेरिसकेपछि पनि थाहा हुनेछ। कार्यक्रमका कन्टेस्टेन्टहरूले कसैले भन्न नसकेका पीडा वेदनाहरू कार्यक्रममा भन्ने गर्छन्।
मेरो अङ्कल हुनुहुन्थ्यो पढ्ने खालको, अनि उहाँले चाहिँ सानो बेलादेखि नै अब लाइक मम ड्याड छैन भनेर पनि एकदमै धेरैचोटि नै त्यस्तो गर्न खोज्नु भएको छ।
मम ड्याड छैन तपाईँ?
त्यो कुरा चाहिँ कसैलाई पनि थाहा छैन।
धेरै कस्तो के?
गर्नुपर्छ के
लाइक अब त्यही रुममा बोलाउने अनि त्यस्तो त्यस्तो
गर्नुपर्छ के? कति वर्ष अगाडिको कुरा यो?
ठ्याक्कै अब यो टोटली स्टप भएको चाहिँ I think 5-6 years मात्र भयो।
अहिले यो कार्यक्रम हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको छ। हरेक सोमबार राति 8 बजे प्रसारण भइरहेको यो कार्यक्रमको गत सोमबार चितवनमा भएको अडिसन प्रसारण भएको थियो। चितवन र यसका वरपरका बासिन्दाहरूले सहभागिता जनाएको उक्त कार्यक्रममा 8 जना सहभागीहरू कलिङ राउन्डमा प्रवेश गरेका छन्। सहभागीहरूमा विकास रमौली मगर, ईश्वर गुरुङ, महेश गैरे, प्रतिमा सेन, पूजा दर्नाल, सागर साई, सृजना बस्नेत र सुजन बस्नेत रहेका छन्। यीमध्ये विकास र सुजनले अनुपलाई रोजे भने ईश्वर, महेश र प्रतिमाले दियालाई रोजे। त्यस्तै पूजा र सृजनाले सम्मनलाई रोजे भने सागरले लाउरेलाई रोजे। अब यी प्रतिस्पर्धीहरूले कलिङ राउन्डमा विभिन्न मनोरञ्जनात्मक र साहसी टास्कहरूसहित प्रतिस्पर्धामा सहभागिता जनाउनेछन्। युट्युबमा समेत यो कार्यक्रमले दर्शकको राम्रो साथ पाइरहेको छ। आगामी सोमबार धरान अडिसनको कार्यक्रम प्रसारण हुनेछ।
That was the whole update about the audition round which took place in Chitwan, and yes, of course, to all the participants and the participants who were selected on that audition round from our entire team, सबैजनालाई all the best भन्न चाहन्छु। This is highlights. अब फेरि पनि हाइलाइट्समा अर्को स्टोरीतर्फ लग्दैछु। तपाईहरुलाई थाहा नै छ होला, केही दिन अगाडि बुढानीलकण्ठमा एउटा कार एक्सिडेन्टबाट पैदल यात्रीको मृत्यु भएको थियो। उक्त कार एक्सिडेन्टमा प्यासेन्जर सिटमा one of the very popular actress of Nepal, yes, I'm talking about Paramita RL Rana पनि उक्त कारमा भएको उसैले स्वीकारेकी छिन्। यसै सम्बन्धी यो रिपोर्ट।
गत मङ्सिर 28 गते बुढानीलकण्ठमा कारको ठक्कर दिँदा पैदल यात्रा गरिरहेकी गोर्खा घर भएकी लीला देवकोटाको मृत्यु भएको थियो। कारमा 4 जना सवार थिए, जसमा अभिनेत्री परमिता राणा पनि थिइन्। तर घटना घटेको करिब एक महिनासम्म उनले कतै यस विषयमा बोलेकी भने थिएनन्। यो कुरा मिडियामा पनि त्यति छाएन, उनको नाम कता कतै मात्रै आएको थियो। तर सामाजिक सञ्जालमा उनको निकै विरोध भयो र उनी आलोचित भइन्। उनले यसबारे सम्पूर्ण घटना उल्लेख गर्दै आफ्नो सामाजिक सञ्जालबाट मुख खोलेकी छिन्। दुर्घटनाको समयमा 4 जना यात्रु रहेको बताइएको थियो, जसमा चालक पृथ्वी मल्ल, यात्रुहरूमा करिश मास्के र एलिना थापाको नाम प्रहरीले खुलाएको थियो। चौथो यात्रु को थिए भन्ने बारे चाहिँ त्यति स्पष्ट भएको थिएन। सामाजिक सञ्जालमा भने चौथो यात्रु परमिता राणा नै रहेको चर्चा परिचर्चा भइरहेको थियो। एक महिनासम्म मौन रहेकी उनले आफूले बल्ल यो कुरा खुलासा गर्ने हिम्मत जुटाएको भन्दै उक्त घटनामा माफी मागेकी छिन्। उनी लेख्छिन्, 4 जना मानिसले लिएको एक निर्णयले एक निर्दोषको ज्यान गयो।
यो सत्य नहोस् र सपना मात्र होस् भन्ने कामना गरे पनि उक्त कारभित्र म पनि एक यात्रु थिएँ। अब म कहिले पहिलेको जस्तो व्यक्ति हुन सक्दिनँ। माफी माग्नमा ढिलाइ गरेकोमा मनदेखि माफी क्षमा चाहन्छु। म प्रति जनताले देखाएको आक्रोशलाई बुझ्छु। घटनाको समयमा के भएको थियो लगायत आफूले अनुभव गरेको सबै कुरा उनले निकै भावुक हुँदै लेखेकी छिन्। स्टेटस हेर्दा परमिता अहिले पनि निकै आँतिएको जस्तो देखिन्छ। उनले पटक पटक क्षमा याचना गरेकी छिन्। तर परमिता किन यतिका दिनसम्म मौन रहिन् भन्ने कुरा कौतूहलको विषय बनेको छ। साथै गाडी चालकले मदिरा सेवन गरेको थाहा हुँदाहुँदै पनि त्यसमा यात्रा गर्न तयार हुनु चाहिँ उनको गलती देखिन्छ। जे भए पनि आफू अन्त्यमा सामान्य मानिस भएको र आफूलाई पनि डर लाग्ने उनले बताएकी छिन्।
ढिलै भए पनि परमिता आरएल राणाले उक्त कारमा आफू भएको भन्ने कुरा स्वीकारेकी छिन्। ढिलै भए पनि यो कुरा चाहिँ it's a good move र यस अफकोर्स जे भयो जस्तो भयो लास्टमा गएर उहाँले स्वीकार्नु नै ठुलो कुरा रहेको थियो। एन्ड अफकोर्स परमिताले उक्त भिक्टिमको फ्यामिलीलाई जसरी जताबाट भए पनि सपोर्ट गर्नेछिन्, यो कुराले चाहिँ अभियसली राम्रो नै हुनेछ। This is highlights. अब फेरि पनि हाइलाइट्समा अर्को अपडेटतर्फ लग्दैछु and this update is about one of the participate of The Voice of Nepal season 2. Yes, I'm talking about Shrinkhala Joshi, whose new music has been recently released. Check this out.
चर्चित reality show The Voice of Nepal season 2 का एक कन्टेस्टेन्ट श्रृङ्खला जोशीको आवाज रहेको एउटा नयाँ गीत हालै रिलिज गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी गीत रिलिज गरिएको हो। रिलिज गरिएको तिम्रो आवाज बोलको गीतमा विष्णुबाबु देवकोटाको शब्द र उदय सोताङको सङ्गीत रहेको छ। वरिष्ठ गीतकार राजेन्द्र थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा गीतको म्युजिक भिडियो पनि रिलिज गरिएको थियो।
तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो, तिम्रो बोलीको मधुरताले मनै लोभ्यायो।
सुब्रत राज आचार्यले निर्देशन गरेको यो भिडियोलाई ज्ञानेन्द्र शर्माले खिचेका हुन् भने नवीन निरौलाले एडिट गरेका छन्। भिडियोमा भुवन चन्द, श्रृङ्खला जोशी र अर्जस ढुङ्गानाको अभिनय रहेको छ।
That was the whole update about a new music release of one of the participate of The Voice of Nepal Season 2, Shrinkhala Joshi. And from our entire team, we would like to wish her all the best and congratulations. You all are watching Cafe Unlimited. Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment, we always talk about a particular topic. And today's topic is also very much interesting. As you all know, पहिलेको सिङ्गर्सहरूले एउटा गीत रेकर्ड गर्नको लागि एकदमै धेरै इफोर्ट र मेहनत लगाउँथे भने अहिलेको सिङ्गर्सहरूले त्यति मेहनत र इफोर्ट नलगाएको देखिन्छ। यही सम्बन्धी हामीले केही कलाकारहरूलाई सोधेका थियौँ। हेरौँ कलाकारहरूको भनाइ।
अब मेहनत कम भएको त सिधै उत्तर दिन गाह्रो हुन्छ। मेहनती पनि धेरै छन् नयाँ पुस्ताका मान्छेहरू, तर पहिलेको जस्तो यो टेक्निकल फिल्डबाट हामी जसरी भोग्दै आइराखेका छौँ त्यो दाँजोमा नयाँ कलाकारलाई चाहिँ अलिकति मेहनत कम हो। अब पहिले हामीले धेरै गीतहरू गाउँदाखेरि अथवा चाहिँ एउटै गीतलाई हामीले 5 महिना 4 महिना घट्टीमा पनि 1 महिनासम्म कन्टिन्यू रूपमा गाउनु पर्थ्यो कि कतै बिग्रियो खण्डमा अन्तमा बिग्रियो भनेदेखि फेरि सुरुवातबाट गर्नु पर्थ्यो गायन यात्रा। तर अहिले के छ भने टेक्निकलले गर्दाखेरि अथवा यो मिडियाले गर्दाखेरि अथवा यो जुन टेक्नोलोजीले गर्दाखेरि नि जुन बिग्रेको ठाउँ छ त्यही ठाउँबाट फिलअप गर्ने चाहिँ अहिले यस्तो प्रावधान आएको छ। त्यसले गर्दाखेरि टुक्रा टुक्रा गरेर गाउने चलन आएको छ। तर मेहनती छैनन् भन्न त त्यति मिल्दैन। किन मिल्दैन भने अहिलेका युवाहरूमा गायन क्षेत्रमा यस्तो अब्बल दर्जाका प्रतिभाहरू निस्केका छन् जसको गीतहरू सुन्दाखेरि, जसको स्वरहरू सुन्दाखेरि र जसको त्यो एउटा तर्क दिने शक्ति को विचार गर्दाखेरि ओहो नेपालमा धेरै प्रतिभाहरू छन् भन्ने हामीलाई लाग्दछ।
हरेक नयाँ पुस्ता पुरानो पुस्ताभन्दा एक कदम अगाडि हुन्छ हर क्षेत्रमा। तर पुरानोले नयाँलाई जहिले पनि कमजोर देख्छ। पुराना बाउहरूले पनि आजकलका केटकेटीहरू हरेकले पुरानो हाकिमले पनि आजकलका उहरू भन्छ, तपाईँहरूलाई पनि पुरानो स्टाफले भन्दो होला होइन। जहिले पनि नयाँ पुस्ता अगाडि हुन्छ, तर पुरानोको फलो गर्दैन उसले, पुरानोको प्रभाव भएर उसले नयाँ चिज लिन्छ। पुरानोलाई त्यो मन पर्दैन के, त्यो मन पर्दैन, त्यति मात्र। म त पुरानो भएर अहिलेको पनि नम्बर अग्रपङ्क्तिमा भएको कारणले मलाई थाहा छ अहिलेको ट्यालेन्ट आफ्नै छ, हिजोको ट्यालेन्ट आफ्नै, त्यो आजसँग दाँजिन्न नि त, कहिले पनि दाँजिन्न। त्यो दाँजिने त्यो इन्फेरिटी कम्प्लेक्स हो पुरानो मान्छेको, इन्फेरिटी कम्प्लेक्सको हिंता बोध हो। किन अहिलेकोले हिजो नेपाली सङ्गीतमा हाम्रो हरेक टिभीले हरेक रेडियोले हिन्दी धेरै बजाउँथ्यो, पार्टीमा हिन्दी बज्थ्यो, आज नेपाली सङ्गीत मात्रै बज्ने अवस्थामा पुर्याइदिएको छ। त्यो त कमजोर त होइन जस्तो लाग्छ मलाई। तर प्याटर्न चाहिँ हिजोको छैन, चेन्ज भइसक्यो नि त, 10 वर्षपछि अर्कै हुन्छ, कहिले अघिल्लो पुस्ता कमजोर हुँदैन।
यो चाहिँ अब पक्कै पनि सही त भन्न मिल्दैन, सबैले आफ्नो आफ्नो किसिमले वर्क गरिरहेको हुन्छ। अब पहिलाको सिनियरहरूदेखि लिएर हरेक कुरा जस्तै टेक्नोलोजीको अभाव, यो चिजले गर्दाखेरि बाध्य पनि भइन्थ्यो भने आजभोलि अब मेहनत गर्नु त चाहिन्छ र अडियन्स कस्तो छ त्यो अनुसारको कन्टेम्पोरेरी सिनको चोइसेसहरू के छ त्यो अनुसारले चाहिँ अब हुन्छ नि। मान्छेले अब स्टडी गर्दै जाँदाखेरि चाहिँ तपाईँको मिडिया हेर्दै जाँदाखेरि यति मल्टिपल तपाईँले फ्रेग्रेन्सेसहरू भेटिन्छ चोइसेसहरूको, त्यसले गर्दा सायद फोकस अलिकति अरू अरू चिजतिर भएको हो कि, तर मलाई I don't think त्यो ट्यालेन्टमा त्यस्तो कमी त भएन, जे होस् फोकसमा अलिकति कमी चाहिँ भएको हुनसक्छ जस्तो लाग्छ है मलाई।
यो अहिले वास्तवमा टेक्नोलोजी गर्दा पनि हो, अटोट्युनको कुराहरू आइरहेको छ होइन, गीतहरूमा अटोट्युन गर्ने, अनि त्यो कारणले गर्दा सजिलो छ गाउनको लागि भन्ने सोचाइले गर्दा पनि हो। अनि वास्तवमा गाह्रो कुरा हो यो गाउनको लागि सिकेर राम्रोसँग जानेर अथवा बाई बर्थ नै हुन्छ नि, बाई जन्मबाटै कसैलाई कसैमा त्यो कला आएको हुन्छ भने त्यो चिजलाई मानिन्छ। तर अटोट्युन गर्दैमा गायन बाथरुममा गाएर म स्टुडियोमा गाउन सक्छु अथवा स्टेजमा गाउन सक्छु भन्ने सोचाइ लिएर आउनुहुन्छ भने त्यो केही समयलाई मात्रै हो कि।
सुनिहाल्नुभयो कलाकारहरुको भनाइ about this topic and of course पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा धेरै चिजहरू डिफरेन्स रहेको छ। अफकोर्स पहिलाको जेनेरेसनमा धेरै टेक्नोलोजी डेभलपमेन्ट भएको थिएन भने अहिलेको जेनेरेसनमा धेरै चिजहरू एकदमै सहज भएको छ टेक्नोलोजिकल डेभलपमेन्टकै कारणले गर्दा। त्यही पनि केही कलाकारहरू हुनुहुन्छ अहिले धेरै कुरा सहज भए तापनि आफूले चाहिँ मेहनतै नगर्ने, सो यस्तो कुराहरू चाहिँ नभएकै राम्रो। Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you're still with us. This is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla, and in this segment, we always talk about gossip, controversies, and many more. Let's start this segment. And the first Halla is about अहिले सुन्नमा आइरहेको छ टिकटक र युट्युबको कारणले गर्दाखेरि नेपाली चलचित्र त्यति चलिरहेको छैन। सो यसै सम्बन्धी यो रिपोर्ट।
आजकल सोशल मिडियाको प्रकोप धेरै नै बढेको छ। सोशल मिडियाको बढ्दो लोकप्रियतासँगै यसको युजर्स पनि बढिरहेको छ। अहिले जो पनि सोशल मिडिया फ्रिक भएका छन्। फेसबुक, ट्विटर, इन्स्टाग्राम त छँदैछ, त्योभन्दा पनि बाहेक अहिले युट्युब र टिकटकको पनि क्रेज बढ्दो रूपमा छ। युट्युब कतिपयको आम्दानीको स्रोत पनि बनेको छ भने टिकटकबाट पनि म्युजिक भिडियोमा खेल्नेहरूको क्रम जारी छ। नेपाली कलाकारहरू पनि सोशल मिडियामा धेरै नै सक्रिय छन्। आजकल कलाकारहरू फिल्ममा भन्दा पनि बेसी टिकटक र युट्युबमा देखिन थालेका छन्। कुरा गरौँ नेपाली फिल्म इन्डस्ट्रीकी चुलबुली नायिका आँचल शर्माको। आँचल शर्माको पछिल्लो फिल्म हो दाल भात तरकारी। यो फिल्मले एभरेज बिजनेस गर्यो भने आँचलको यो फिल्मपछि अरू फिल्म भने आएको छैन। फिल्ममा भन्दा नि बेसी टिकटक र म्युजिक भिडियोमा आँचल शर्मा देखिन थालेकी छिन्।
पातले चिउरा कुटेर तिमीलाई कोसेली बनाम्ला, मनको केक काटेर तिम्रो जन्मदिन मनाम्ला।
टिकटकमा आँचल खुबै एक्टिभ पनि छिन्।
16 पुगी 17 लाग्दा यस्तै हुन्छ कि, चिसो चिसो बतासैले मनमा छुन्छ कि।
त्यस्तै वर्षा रावत पनि टिकटकमा खुबै एक्टिभ छिन्। वर्षा रावतको फिल्म पनि अहिले खासै आएको छैन। वर्षा पनि टिकटक र भ्लगमा व्यस्त भएकी छिन्।
आँखा आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र। हे जलजली आँखामा, जलजली आँखामा, कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जौबना।
वर्षा र सन्जोगको अफिसियल युट्युब च्यानल शान्साबाट आजकल दुवैले भ्लग गर्न थालेका छन्।
Welcome to our YouTube channel.
Nepali सिने क्षेत्रकी अर्की हट एन्ड ह्यापनिङ नायिका हुन् प्रियङ्का कार्की। प्रियङ्का कार्कीको पनि फिल्महरू खासै चल्न सकेन भने अहिले प्रियङ्काको कुनै फिल्म पनि आएको छैन। प्रियङ्का पनि फिल्ममा भन्दा पनि बेसी सोशल मिडियामा छाउन थालेकी छिन्।
माँ, जितने नखरे तुम काम वाले के उठाती हो ना, उसका 1% भी मेरा उठा लेती तो बात ही कुछ और होती। बेटा उसके चले जाने का डर है, और मैं चला गया तो?
टिकटकमा त प्रियङ्का एक्टिभ नै छिन् भने उनी अहिले युट्युबमा पनि एक्टिभ हुन थालेकी छिन्।
अब हामी अफिसियल भएको हो। खुब अफिसियल चाहिरहेछ है तिमीलाई।
प्रियङ्काले आफ्नो अफिसियल युट्युब च्यानलबाट भिडियोहरू अपलोड गर्न थालेकी छिन्।
If you're in, then I'm also in. Deal.
प्रियङ्काले हालै जस्ट अनदर लभ स्टोरी नामक वेब सिरिज निर्माण गरेकी थिइन्। यो वेब सिरिज प्रियङ्काले आफ्नै युट्युब च्यानलबाट एयर गरिन् र यसबाट उनलाई फाइदा पनि भयो। त्यस्तै अभिनेता नाजिर हुसेनको पनि फिल्महरू खासै नचलेपछि म्युजिक भिडियोमा सक्रिय हुन थालेका छन्। युट्युबमा नाजिरको म्युजिक भिडियोले मिलियन्स एन्ड मिलियन्स भ्युज पाइरहेको हुन्छ।
यही बाटोमा सधैँ धाउँछु, नयाँ केही भएको छैन। संसार कहाँ पुगिसक्यो रे, कति कुरा थाहा छैन।
त्यसैगरी अन्य कलाकारहरू पनि अहिले फिल्ममा भन्दा पनि बेसी सोशल मिडियातिर आकर्षित हुन थालेका छन्। आजकल फिल्महरू पनि युट्युबमा छिट्टै नै अपलोड हुन थालेको छ। यही कारणले गर्दा पनि होला हलमा दर्शक पाउन पनि अहिले हम्मे हम्मे भएको छ। सोशल मिडियाको युज गर्नु, यसमा सक्रिय हुनु राम्रो कुरा हो, तर फिल्म नै नखेल्ने गरी, फिल्म नै नचल्ने गरी सोशल मिडियामा कलाकारहरू सक्रिय हुनु कतिको राम्रो हो त?
होइन, बुहारी भएर घरको काम गर्नुपर्छ भनेर सिकाएनन् कि के हो माइतमा?
माइतमा अलिअलि त गर्थे।
अनि खोइ त यहाँ गरेको?
यो माइत हो, यो त बुढाको घर हो।
That was a report about this हल्ला. Yes, of course, यो हल्ला सही नै हो। एज इन कलाकारहरूले आफ्नो जति पनि भएको टाइमहरू एकदमै फुल्ली टिकटकमा दिन थालेका छन् भने नयाँ चलचित्रहरू जुन हलमा रिलिज भएको हुन्छ त्यो चलचित्रहरू युट्युबमा छिटै नै रिलिज हुन थालेको छ। यसैको कारणले गर्दा पनि अडियन्सको भिड हलमा एकदमै कम देखिन थालेको छ। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब फेरि पनि पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, which is social network. This is Social Network, and in this segment, we always try to give you full update and different posts posted by our Nepali celebrities. So check this out.
Dhurmus Suntali फाउन्डेसनले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्दैछ भन्ने कुरा सबैलाई थाहा नै छ। यस विषयमा धुर्मुस सुन्तली फाउन्डेसनले केही कुरा पोस्ट गरेको छ। जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा काम गर्ने श्रमिक दाजुभाइहरूको प्रतिभाको उजागरसँगै उत्कृष्ट काम गर्नेलाई सम्मान गरिँदै भनेर धुर्मुस सुन्तली फाउन्डेसनले पोस्ट गरेको छ। उत्कृष्ट काम गर्नेलाई धुर्मुस सुन्तली फाउन्डेसनले सम्मान गर्ने भएको छ। हिमालय रोडी सिजन 3 को लोकप्रियता अहिले एकदम बढ्दो रूपमा छ। हिमालय रोडी सिजन 3 को अहिले अडिसन राउन्डहरू भइरहेको छ। हिमालय रोडिजका डिरेक्टर अमन प्रताप अधिकारीले हिमालय रोडिजका एक कन्टेस्टेन्ट सृजना बस्नेतलाई सपोर्ट गर्दै फेसबुकमा पोस्ट गरेका छन्। अमन प्रताप अधिकारी भन्छन्, Confront sexual abuse. To salute you, Sirjana Basnet, for your guts to come out and shout out loud. You have given an example to each and every victim to come out in open and fight back. Himalaya Roadies is with you भन्दै अमन प्रताप अधिकारीले सिर्जना बस्नेतको सपोर्टमा बोलेका छन्। हिमालय रोडिज सिजन 3 मा यस्तै यस्तै कन्टेस्टेन्टहरूको गट्स हेर्न सक्नुहुन्छ प्रत्येक सोमबार बेलुकी 8 बजे मात्रै हिमालय टिभी एचडीमा।
That was the full interesting updates and post posted by our Nepali celebrities. यस्तै इन्ट्रेस्टिङ पोस्टहरू हामी आगामी एपिसोडमा पनि तपाईहरूलाई देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. Now it's time for another segment, that is Tidbits. This is Tidbits, and we also try to give you full update about award function as well. And this time is for the update about award. 10th NEPTA Award काठमाडौँमै हुने भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
गएको 2 वर्षदेखि विभिन्न कारणले हुन नसकेको नेफ्टा फिल्म अवार्डको 10औं संस्करण नेपालमै हुने भएको छ। यसअघि यो फिल्म अवार्ड विदेशमा आयोजना हुँदै आएको थियो। नेपाल चलचित्र प्राविधिक संघले राजधानीमा एक कार्यक्रमको आयोजना गरी 10औं संस्करण काठमाडौँको टुडीखेलमा हुन लागेको जानकारी गराएको हो। 32 विधामा वितरण गरिने यो अवार्ड कार्यक्रम आगामी चैत 15 गते आयोजना हुनेछ। अवार्ड कार्यक्रममा पपुलर फिल्म, पपुलर नायक, पपुलर नायिका, जनजाति फिल्म तथा लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्रदान गरिने जानकारी दिएको छ। नेफ्टा अवार्डको ब्रान्ड र विश्वसनीयतालाई मध्यनजर गर्दै सहकार्य गरिएको कार्यक्रममा बताइयो। अवार्डको घोषणा कार्यक्रममा अभिनेताद्वय राजेश हमाल, भुवन केसी र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँगै नेपाली फिल्म क्षेत्रका विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो।
That was the whole update about 10th NEFTA Award, which is going to be happen very soon here in Kathmandu. And from our entire team, सबै आयोजक टिमहरूलाई all the best. Thank you so much for watching today's program. I hope you all enjoyed today's episode. Yes, of course, I'll be back in next episode with more fun and more entertainment. This is me, your host Surjani KC. Before saying bye-bye, please, please, please subscribe our YouTube channel and of course like our Facebook page and follow us on Instagram. Till next episode, take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.